इलिगल नबस्नु होला, तपाईँ सुरक्षित हुनुहोला। यो परदेश हो, जे पनि हुनसक्छ। हेलो गाइस, नमस्ते and welcome back to another vlog. आजको भ्लग इन्फर्मेटिभ भ्लग हुनेछ, किनभने दुबई यस्तो कन्ट्री हो जो सेफेस्ट कन्ट्री भनिन्छ, वर्ल्डको नम्बर 1 कन्ट्री। दुबईमा यदि बस्दै आउनु भएको छ, कारणवश यहाँहरूसँग भिजा लागेन, फाइन धेरै भयो या कारणवश नेपाल जान सकिएन भने यहाँहरूसँग अझै पनि एक हप्ता बाँकी छ एमनेस्टी प्रोग्राम सकिनका लागि। 31 डिसेम्बर लास्ट हो। आज कति 24 डिसेम्बर, सो अझै एक हप्ता यहाँहरूसँग छ। यदि यहाँहरूले एक हप्तालाई युटिलाइज गर्दै एमनेस्टी प्रोग्राममा आफ्नो डिटेल रजिस्ट्रेसन गर्नुहुन्छ भने यहाँहरूले एमनेस्टी प्रोग्रामलाई युटिलाइज गर्न सक्नुहुन्छ। यदि यहाँहरूसँग धेरै फाइन छ, अब्सकोन्डिङ अनि घर जान सक्नु भएको छैन भने लिगल रूपमा यहाँहरू चाहिँ जान सक्नुहुन्छ। दुबई सरकारले यो 1 अफ सेप्टेम्बरदेखि लागू गरेको अनि अक्टोबरसम्म 2 मन्थको लागि ओपन गरेको थियो, तर भिजिटर्स यानि कि इलिगलको स्टाटस हेर्दै उहाँहरूले चाहिँ दुबई सरकारले 2 महिना अझै थपेको हो। म्याद गर्दाखेरि टोटल 4 महिना एमनेस्टी भिजा चलेको छ। 31 अफ डिसेम्बर 2024को लास्ट डेट हो। सो 2025 लाग्दा बित्तिकै दुबई सरकारले अलिकति टाइट गर्नेछ, जो चाहिँ गाह्रो हुनेछ या दुबईमा बस्नलाई इलिगलहरूलाई। सो लिगल भएर आफ्नो जब सुरक्षा गरेर राख्नुहोला र आफ्नो सेफ्टी पनि ख्याल राख्नुहोला। जति बेला जे पनि हुनसक्छ, यो परदेश हो। सो एमनेस्टी प्रोग्रामलाई इम्प्लिमेन्ट गर्नुहोला र यो पनि फ्रीमा है, तपाईँले कुनै फाइन तिर्नु पर्दैन, एक रुपियाँ पनि फाइन तिर्नु पर्दैन। कोही दलाल, कोही एजेन्ट मार्फत नजानु होला। तर यसको डेट भनेको 31 अफ डिसेम्बर मात्रै हो 2024को। सो यदि तपाईँहरूसँग अ लट अफ फाइन होइन अनि एब्सकोन्डिङ कुनै पनि कारणवश इलिगल हुनुहुन्छ भने यहाँहरूले चाहिँ एमनेस्टी प्रोग्रामलाई युटिलाइज गर्नुहोला। अझै एक हप्ता बाँकी छन्। 2025 लाग्यो भने के अरे सरकारले चाहिँ कडा नियम लागू गर्नेछ। अब रह्यो अर्को कुरा, दुबई भिजिट भिजा पाउनका लागि अहिले निकै गाह्रो छ। 90% भिजा रिजेक्ट भइरहेछ। अब रिजेक्सन हुनुको कारणहरू के के हुन्, यो जान्नुभन्दा अगाडि एकचोटि डाटा हेरौँ। जनवरीदेखि जुलाई यानि कि 7 महिना 2024को मा 7 महिनाभित्र 10.62 मिलियन टुरिस्ट विभिन्न देशबाट दुबई आएका छन्। यो सेन्सस हेर्दाखेरि मिलियनमा भिजिटर्स आउँदा धेरै भिजिटर्सहरू चाहिँ जब सिकर्स, भिजिटमा आउने, जब खोज्ने, जब पाए ठिकै छ, नपाए इलिगल बसिदिने होइन। त्यसले गर्दाखेरि अहिले दुबई सरकारले अलिक कडा गरेको हो। त्यही पनि अब भिजा त दिइरहेछ, 90% रिजेक्ट गरेको छ। रिजेक्ट हुनुको कारणहरू के के हुन्? रिटर्न टिकट नहुनु, होटल बुकिङ डमी बनाउनु, प्रुफ अफ फन्ड डिपोजिट नराख्नु, भिजा निकाल्यो, टिकट काट्यो, सिधै दुबई, सजिलो। त्यसो हुनाले चाहिँ अलि रिजेक्ट गरेछ अनि अलिकति टाइट पनि गरेछ। अहिलेको अवस्थामा हुनैपर्ने डकुमेन्टहरू तपाईँसँग रिटर्न टिकट अनि ओरिजिनल होटल बुकिङ अनि 2500देखि 3000 proof of fund deposit हुनैपर्ने, यो चाहिँ लिगल रिक्वायरमेन्ट छ। यति भयो भने तपाईँको भिजा रिजेक्सन चाहिँ हुँदैन, होइन भने भिजा चाहिँ रिजेक्सन हुने चान्स धेरै हुन्छ। यदि भिजिटमा आउँदै हुनुहुन्छ भने एकछिन वेट गर्नुहोस्। एमनेस्टी प्रोग्राम सकिसकेपछि सायद दुबईले केही सजिलो बनाउला, तर फिलहालको लागि अलिक गाह्रो छ, रिस्कमा नल्याउनु होला। सो इलिगल नबस्नु होला, तपाईँ सुरक्षित हुनुहोला। यो परदेश हो, जे पनि हुनसक्छ। So thank you so much. Next भिडियोमा अर्को पनि मैले इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। यदि एमनेस्टी प्रोग्राम के हो के हो भनेर चाहिँ बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्दै जानुहोला र सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई पनि सब्सक्राइब गर्नु।